फूलपाती बडाँइ समारोह 2081 को आयोजना टुँडिखेलमा यति बेला भइरहेको छ।
उल्लेख्य मात्रामा सर्वसाधारणहरूको उपस्थिति सँगै यति धेरै फलामे बारसँगै भित्रपट्टि नेपाली सेनाको एउटा घेरा छ, त्यो सँगै फलामे बार र नेपाल प्रहरीको एक घेरा यहाँ छ र नेपाल प्रहरीले जबरजस्त यहाँबाट हटाउन खोजेको थियो। सर्वसाधारणहरूको एउटा खालको प्रतिवादको कारण यहाँबाट हटाउन चाहिँ सकेको छैन र हटेको छैन। र लागेको कुरा चाहिँ के हो भने राष्ट्रिय कार्यक्रम अथवा राष्ट्रिय समारोह आफैमा उपस्थितिको हिसाबले हेर्ने हिसाबले सबैको पहुँच पुग्नुपर्ने, अब तर यो पहुँच पुगेको छैन, पुर्याउन सकेको छैन। कमजोरी कहाँ र किन कहाँ भइरहेको छ यो निकै अब सोचनीय विषय नै हो जस्तो लाग्छ। नेताहरू किन आतङ्कित भइरहेछ अथवा सुरक्षा निकायहरू किन यसरी गरिरहेछ, यो चाहिँ गम्भीर कुरा हो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी देशको एउटा मेरुदण्ड हो र यो संस्थाप्रति सबैको उत्तिकै सम्मान छ जस्तो लाग्छ, छ पनि। त्यो हुँदाखेरि संस्थागत हिसाबले कोही कसैसँग नराम्रो बोल्नुपर्ने भन्नुपर्ने के पनि छैन, तर जुन हिसाबले यो फलामे बारसँगै पनि उभिन नदिने अलिकति बल प्रयोग जस्तो हुनु भनेको यो दुर्भाग्य हो। यति बेला राष्ट्रपतिको सवारी भएको छ। अब फलामे बारभित्र अब के पनि अब देखेको जस्तो बाँकी कार्यक्रमहरू के कसो हुन्छ बिस्तारै देखिजानेछ।